हेलो स्टुडेन्ट्स, ल आज चाहिँ मैले फेरि वेदान्ता Excel in mathematics book 8 को युनिट 10 मा रहेको ऱ्यासनल एक्सप्रेसन त्यसको एक्सर्साइज 10.3 को चाहिँ सोलुसन ल्याएर छु। जेनरल सेक्सनको छ, म चाहिँ यो डाइरेक्ट यहाँनिर तपाईहरुलाई बुझाइदिन्छु है त। यहाँ नजिक हेर्नु होला। अब यहाँ डिनोमिनेटर सेम छ भने यो एड गर्दाखेरि a plus 3a over x गर्दाखेरि कति आयो? 4a over x। b को त्यसै गरी गर्ने हो भने 4x plus 2x over 3a भनेको 6x over 3a, ठिक छ। अब यो कट्छ त 2 बाई के अरे 2x by a answer. अब यसमा गर्दाखेरि 12y minus 2y over 5x भनेको 10y over 5x, यसले काट्यो भनेपछि 2y over x। यसमा छ 7xy minus xy over 3ab, यो जेनरलको छ त्यही भएर मैले यो डाइरेक्ट गरिदिएछु है त। यसले डिभाइड गर्दाखेरि 2xy over ab। अब यतापट्टिकोमा पनि हामी सेम यही प्रोसेसमा गरिदिउँ त x plus 3x over a plus b भनेको 4x over a plus b, यो भयो 2x square plus x square over a minus b गर्दाखेरि 3x square over a minus b, यो हाम्रो x minus y over x minus y same value छ, डिभाइड गर्दा कति 1। यो a square minus b square over a plus b, यसलाई फ्याक्टराइज गर्दा a plus b a minus b over यो a plus b, यो क्यान्सल भयो भनेपछि a minus b यो हाम्रो आन्सर, ठिक छ। हामीले जेनरल सेक्सन सक्यौँ। अब हामी क्रिएटिभ सेक्सन ए को मैले यहाँ अलरेडी केही क्वेसनहरू चाहिँ लेखिसकेको छु है, भिडियो धेरै लामो भएको हुनाले चाहिँ यसलाई चाहिँ मैले लेखिसकेको छु। अब यहाँ सिम्प्लिफाई गर्न भनेको छु, मैले यहाँ ए नम्बरको लेखिसकेको छु। अब यो x plus x over x plus y दुवैमा सेम छ नि डिनोमिनेटर, त 2x over x plus y यो हाम्रो आन्सर। फेरि यसमा गर्दाखेरि 3p minus 3q over p minus q, दुईटैमा common 3 आउँछ, p minus q over p minus q, यो कट्यो 3, यो हाम्रो आन्सर। यतापट्टिकोमा a plus b plus a minus b over 2ab, यो प्लस b minus b कट्यो त 2a over 2ab भनेपछि 1 ओभर b यो हाम्रो आन्सर। अब यतापट्टिकोमा हेर्दाखेरि p square minus q square over p minus q, factorize गर्दा p minus q p plus q over p minus q कट्यो भनेपछि p plus q यो हाम्रो आन्सर, ठिक छ। अब ई नम्बरको पनि मैले लेखिसकेको छु, EFG सम्म लेखिसकेको छु, यसलाई हेर्नु होला। यहाँ पनि डिनोमिनेटर सेम छ भनेपछि x minus y over x square minus y square। अब यो तलकोलाई फ्याक्टराइज गर्दा x minus y x plus y, यो कट्यो भनेपछि माथिमा 1 रह्यो, 1 ओभर x plus y यो हाम्रो आन्सर। यसमा चाहिँ फेरि यसमा पनि सेम छ, a minus b over a square minus b square, factorize गरौँ। तलको फ्याक्टराइज गर्दा a plus b a minus b, यो कट्यो 1 ओभर a plus b यो हाम्रो आन्सर। अब जी नम्बरको यसमा पनि हेरौँ त, एलसिएम हाम्रो x square minus 4 अनि यो x square plus 4 minus 4x, x square यसलाई हामी बिचमा राख्न सक्छौँ, यो जस्ताको त्यस्तै अहिले राखिदिउँ। अब यसलाई फ्याक्टराइज गर्नु छ त यसलाई हामी x square minus 2x minus 2x plus 4, हेर्नु त 4 को फ्याक्टर 2 2, अब 2 र 2 लाई के गर्यो भने चाहिँ 4 हुनेछ त एड, भनेपछि minus 2x minus 2x गर्यो भने माइनस 4x भयो। यो दुईटामा common x x minus 2 minus यो दुईटामा common 2 x minus 2 over अब x square minus 4, यो दुईटामा कमन छ x minus 2, बाँकी रहेको x minus 2। तलकोलाई पनि हामी फ्याक्टराइज गरिदिउँ, X minus 2 x plus 2, यो कट्यो भनेपछि x minus 2 over x plus 2, यो हाम्रो आन्सर जी नम्बरसम्म भयो। अब एच नम्बरमा यो जुन दिएको छ यसलाई पनि हेरौँ। यो पनि हामी सेम त्यही प्रोसेसमा यसमा पनि गर्नुपर्नेछ। म पहिला यो क्वेसन चाहिँ यहाँ लेखिदिइहालौँ। हामीलाई जुन दिएको छ त्यो क्वेसन मैले यहाँ लेखिसकेँ, भयो। अब हेरौँ त दुवैको डिनोमिनेटर सेम छ भनेपछि a square plus 8a plus 15, माथिको ए प्लस 3। तलकोलाई फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दा ए स्क्वायर प्लस 15को 3 र 5, 3 र 5लाई एड गऱ्यो भने 8 हुन्छ। म डाइरेक्टै 5a plus 3a अनि यो प्लस 15, यो दुईटा एड गऱ्यो भने 8, यो 5 र 3लाई मल्टिप्लाई गर्दा 15। माथिको चाहिँ जस्ता त्यस्तै भयो। तलकोमा यो दुईटामा ए कमन आयो त ए प्लस 5 प्लस यो दुईटामा कमन 3 ए प्लस 5 भनेपछि ए प्लस 3 ओभर यो दुईटामा common a plus 5 a plus 3। अब यो र यो कट्यो भनेपछि 1 ओभर ए प्लस 5, यो हाम्रो आन्सर भयो। अब आई नम्बरको पनि मैले यहाँ लेखिसकेको छु। यसको एलसिएम हेरौँ त सेम छ, x square plus 6x plus 8 x square plus 4x। तलकोलाई चाहिँ हामीले फ्याक्टराइज गर्नु छ। माथिकोमा फ्याक्टराइज गर्दा एक्स कमन आयो, एक्स प्लस 4, तलकोमा एक्स स्क्वायर प्लस यसलाई हामी 4x plus 2x भनेर लेख्न सक्छौँ। यसपछिको स्टेप म यहाँ गरिदिँदैछु। त एक्स अनि एक्स प्लस 4, अब यो दुईटामा कमन एक्स, एक्स प्लस 4 बाँकी रह्यो, प्लस यो दुईटामा कमन 2 एक्स प्लस 4 भयो। अब एक्स अनि x plus 4 whole over x plus 4 x plus 2, यो कट्यो भनेपछि x over x plus 2, यो हाम्रो आन्सर। जे नम्बरमा दिएको छ यसको पनि डिनोमिनेटरहरू त सबैको सेम छ भनेपछि हाम्रो एलसिएम भयो a square minus 5a plus 6, माथिको a square minus 4a plus 3। अब माथिकोलाई फ्याक्टराइज गर्नु छ त a square minus 3a minus a plus 3, तलकोमा a square minus 2a minus 3a plus 6, यो दुईटामा common a, a minus 3 minus 1 a minus 3 whole over a common आयो a minus 2 minus 3 common a minus 2, यसमा र यसमा मिल्ने ए माइनस 3 बाँकी ए माइनस 1, तलकोमा a minus 2 common a minus 3, यो र यो कट्यो भनेपछि a minus 1 over a minus 2, यो हाम्रो आन्सर भयो। अब 3 नम्बरमा हेरौँ त यसको एलसिएम। अब हेरौँ यो र यो गर्दाखेरि यो दुइटैको एलसिएम कति होला त, दुइटै डिफ्रेन्ट छ नि, एक्स प्लस 1 ब्राकेटमा राख्नु है, एक्स माइनस 1, यो र यो त डिफ्रेन्ट छ भनेपछि प्रोडक्ट यहाँ छ 1, यसले ल यसलाई म ब्राकेटमा राखिदिन्छु बुझ्न सजिलो हुन्छ। यसले यसमा डिभाइड गर्दा यो र यो कट्यो, बाँकी एक्स माइनस 1 भयो प्लस यो 1। अब फेरि यो एलसिएममा यसले डिभाइड गर्दाखेरि यो र यो कट्यो, एक्स प्लस 1 भयो। अब 1ले यसमा मल्टिप्लाई गर्दा एक्स माइनस 1 प्लस यसले पनि मल्टिप्लाई गर्दा एक्स प्लस 1 ओभर तलको जस्ताको त्यस्तै, ठिक छ। माइनस 1 प्लस 1 क्यान्सल भयो भनेपछि x plus x 2x, यो मल्टिप्लाई गर्दा एक्स स्क्वायर माइनस 1, यो हाम्रो आन्सर। अब बी नम्बरमा पनि दिएको छ, मैले डिनोमिनेटर भ्यालु ब्राकेटमा राख्ने है त। अब यसको र यसको एलसिएम भनेको p minus 2 p minus 1, अब यो 1 यसले यतिमा डिभाइड गर्दा यो र यो कट्यो, पी माइनस 1, फेरि यो 1 लेखेर यसले यसमा डिभाइड गर्दा पी माइनस 2 मल्टिप्लाई गर्दा पी माइनस 1, माइनस 1ले यसमा मल्टिप्लाई गर्दा minus p minus into minus plus 2 over p minus 2 p minus 1, यो कट्यो त 2 माइनस 1 भनेको 1 ओभर यो मल्टिप्लाई गर्दा पी स्क्वायर माइनस, ओके यो डिफ्रेन्ट रहेछ है, पी माइनस 2 र यो छ नि, यति छोड्दा नि हुन्छ, पी माइनस 2 अनि पी माइनस 1 यो एन्सर भनेर भयो यति। अब सी नम्बरको पनि यो दुईटाको एलसिएम गर्दाखेरि 2a plus 1 अनि 2a minus 1 भयो। अब 1 ले 2a minus 1 मा प्लस यो 1 ले 2a plus 1 मा मल्टिप्लाई गर्नु छ। त 2a minus 1 plus 2a plus 1 over, अब चाहिँ यो मल्टिप्लाई गर्दा 4a square minus 1, यो कट्यो, त 4a over 4a square minus 1, यो हाम्रो आन्सर। अब डी नम्बरमा पनि हेरौँ त, यो दुईटाको एलसिएम गर्दाखेरि a minus b अनि a plus b, म यसलाई ब्राकेटमा राखिदिन्छु। अब यहाँ छ a square b, यसले यतिमा डिभाइड गर्दा a plus b आउँछ बाँकी, माइनस यो ab square, यसले यसमा डिभाइड गर्दा a minus b। अब यो र यो मल्टिप्लाई गरौँ त a cube b plus यो र यो मल्टिप्लाई गर्दा a square b square minus यो र यो मल्टिप्लाई गर्दा a square minus के अरे b square minus into minus plus ab cube whole over तलको a minus b a plus b। अब यो र यो कट्यो, बाँकी रह्यो a cube b plus ab cube over a minus b a plus b। अब यो दुईटैमा कमन ab छ, बाँकी रह्यो a square plus b square भनेपछि a minus b a plus b, यो हाम्रो एन्सर। यो फ्याक्टराइज हुँदैन भनेपछि एन्सर हाम्रो यति नै। यसलाई चाहिँ तपाईहरुले मल्टिप्लाई गरेर पनि राख्न सक्नुहुन्छ। यो दुईटा मल्टिप्लाई गर्दा a square minus b square यसको लागि है त। अब ई नम्बरमा हेरौँ त, यसको र यसको एलसिएम गर्दा दुईटैमा मिल्ने छ x minus y, अनि यहाँ छ y square, यहाँ चाहिँ x square, भनेपछि x square y square यति हाम्रो एलसिएम। अब यहाँ 1 छ, यसले यसमा डिभाइड गर्दा x square, यसले यसमा डिभाइड गर्दा y square, त x square minus y square over x square y square x minus y। यसलाई फ्याक्टराइज गर्यो भने x minus y x plus y over यहाँ नजिक कति त तलको जस्ताको त्यस्तै, तलमा छ कति x square y square x minus y, यो र यो कट्यो त x plus y over x square y square, यो हाम्रो आन्सर। अब एफ नम्बरमा जुन दिएको छ यसलाई मैले जस्ता त्यस्तै लेखेँ, x minus 2 plus 4 over, यसमा म माइनस कमन लिइदिन्छु। माइनस कमन लियो भने x square minus 4 हुन्छ। अब यो फर्स्टको जस्ता त्यस्तै प्लसलाई माइनसले डिभाइड गर्दा माइनस अनि 4 ओभर यसलाई फ्याक्टराइज गर्दा x minus 2 अनि x plus 2 भयो। अब यसको र यसको एलसिएम लियो भने दुईटैमा मिल्ने छ x minus 2, बाँकी रहेको यो x plus 2। अब यो 1 डट यसले यसमा डिभाइड गर्दा x plus 2 minus यो 4, यसले यसमा डिभाइड गर्दा कति 1, मल्टिप्लाई गर्दा x plus 2 minus 4 over x minus 2 x plus 2, यसलाई सल्भ गर्दा x minus 2 over x minus 2 x plus 2, यो र कट्यो भनेपछि 1 ओभर x plus 2, यो हाम्रो आन्सर। अब यहाँ चाहिँ हेरौँ त, यसलाई फ्याक्टराइज गर्दा 1 over x minus 1 x plus 1, यो जस्ताको त्यस्तै। अब यसको र यसको एलसिएम लियो भने x minus 1 अनि x plus 1 भयो, त यसले यसमा डिभाइड गर्दा 1, त 1 इन्टु 1 भयो माइनस 1। अब यसले यसमा डिभाइड गर्दा x plus 1। ल यसपछिको स्टेप चाहिँ म यहाँ नजिक गरिदिन्छु। यसपछिको स्टेप यहाँनिर गरिदिँदैछु। त 1 minus x minus 1 over multiply गर्दा x square minus 1। अब यो र यो कट्यो त minus x over x square minus 1, यो हाम्रो आन्सर। अब एच नम्बरमा दिएको छ, मैले लेखिसकेँ। अब यसलाई चाहिँ म फ्याक्टराइज गरिदिन्छु। फ्याक्टराइज गर्दा x minus 5 x plus 5, यताको जस्ताको त्यस्तै। अब यो दुईटाको एलसिएम गर्दाखेरि चाहिँ x minus 5 अनि x plus 5 2x square, यसले यो होलले यसमा डिभाइड गर्दा 1 माइनस यो 2x, यसले यसमा डिभाइड गर्दा x plus 5। अब यो र यो मल्टिप्लाई गर्दा 2x square minus यो र यो मल्टिप्लाई गर्दा 2x square minus into plus minus 2 5 जा 10x over यो र यो मल्टिप्लाई गर्दा x square minus 25 गर्दा minus 10x over x square minus 25, यो हाम्रो आन्सर। अब यहाँ आई नम्बरको जुन छ यसमा पनि हेरौँ त, एलसिएम गर्दा यहाँ पनि यक्स यहाँ पनि यक्स, त यक्स आयो, यो यक्स प्लस ए अनि यो यक्स माइनस ए। अब यसले यसमा डिभाइड गर्दा यो दुईटा क्यान्सल भयो भनेपछि x minus a, x minus a into 1 x minus a plus यसले यसमा डिभाइड गर्दा यो र यो मिल्नेछ नभएको एक्स प्लस ए, यो र यो कट्यो त यक्स प्लस यक्स भनेको 2x over x x अनि यो र यो मल्टिप्लाई गर्दा x square minus a square भनेपछि 2 over x square minus a square, यो हाम्रो आन्सर। ठिक छ। अब जे नम्बरमा हेरौँ त, मैले क्वेसन लेखिसकेको छु, म यसलाई चाहिँ फ्याक्टराइज गरिदिँदैछु। 8 ओभर यसलाई फ्याक्टराइज गर्दा x minus 2 x plus 2। अब एलसिएम लिइदिउँ, यसमा र यसमा मिल्ने x minus 2, बाँकी रहेको यो x plus 2, त 2 यसले यसमा डिभाइड गर्दा x plus 2 minus 8 यसले यसमा डिभाइड गर्दा 1 मल्टिप्लाई गरिदिउँ 2x plus 2 minus 8 over x minus 2 x plus 2। अब यो 2x यो र यो अपरेट गर्दाखेरि माइनस 6 ओभर यो र यो मल्टिप्लाई गर्दा कति x square minus 4, यो हाम्रो आन्सर। अब के नम्बरको यो जुन छ यसलाई हामी x plus y x plus y भनेर लेख्न सक्छौँ, प्लस y over यसलाई फ्याक्टराइज गर्दा x plus y x minus y। अब यसको र यसको एलसिएम लियौँ, एलसिएम लिँदाखेरि यो र यो मिल्ने आयो x plus y, अब बाँकी रहेको यसमा x plus y अनि यसमा चाहिँ x minus y। त x यसले डिभाइड गर्दा x minus y plus यसले यसमा डिभाइड गर्दा x plus y। अब मल्टिप्लाई गरौँ x square minus xy plus xy plus y square over तलको x plus y x plus y अनि x minus y, यो कट्यो भनेपछि x square plus y square over अब x minus y अनि खेरि x plus y को होल स्क्वायर, अथवा यही लेखे पनि हुन्छ, यो हाम्रो आन्सर।
अब जे नम्बर हामीलाई दिएको छ हैन, अब यसलाई चाहिँ म सल्भ गरिदिरहेको छु। त यो फर्स्टको जस्ताको त्यस्तै राखिदिउँ अनि यो तलकोलाई यसलाई फ्याक्टराइज गर्दा x minus 2 x plus 2 हुन्छ, ओके हैन। अब यसको र यसको एलसिएम लिँदाखेरि चाहिँ x minus 2 हेरौँ है, यो दुईटै मिल्ने छ, यो भयो, बाँकी रहेको यो x plus 2। अब यो 2 लिएर चाहिँ अब यहाँ हेरौँ है त, यसलाई चाहिँ यसले डिभाइड गर्दा x plus 2 भनेपछि यो 2 ले यसमा मल्टिप्लाई गर्नुपर्ने अनि यो माइनस 8। अब यो होलले यसलाई डिभाइड गर्दा कति 1, नलेखे पनि हुन्छ, लेखे पनि केही फरक पर्दैन। त अब यसले मल्टिप्लाई गरौँ 2x plus 2 2 जा 4 माइनस यो 8 over x minus 2 x plus 2। अब यहाँ नजिक हेरौँ 2x, अब यसलाई अपरेट गर्दा minus 4 over x minus 2 x plus 2, यो दुईटामा कमन कति आयो त 2, त x minus 2 whole over x minus 2 x plus 2, यो र यो कट्यो त 2 ओभर x plus 2, यो हाम्रो आन्सर भयो। अब के नम्बरमा पनि दिएको छ, मैले यहाँ लेखिसकेको छु सोलुसन पछि। अब यहाँ हेरौँ x over यसलाई हामीले फ्याक्टराइज गर्दा x plus y x plus y भनेर लेख्न सक्छौँ, प्लस y over यसलाई फ्याक्टराइज गर्दा x minus y x plus y। अब चाहिँ यसको र यसको एलसिएम लिँदाखेरि हेरौँ त, यहाँ पनि x plus y x plus y common आयो x plus y।
अब यो बाँकी रहेको यहाँ यक्स प्लस वाई अनि यहाँ बाँकी रहेको यक्स माइनस वाई, एलसिएम यति भयो। यहाँ हाम्रो यक्स छ डट, यो दुईटाले यसमा डिभाइड गर्दा यक्स माइनस वाई प्लस यो वाई छ। फेरि अब यो दुईटाले यसमा डिभाइड गर्दा हेरौँ त, यो यहाँ कट्यो, यो कट्यो, बाँकी यक्स प्लस वाई। अब मल्टिप्लाई गरिदिउँ, x into x x square minus यो एक्स वाई प्लस यो र यो मल्टिप्लाई हुँदा x y plus y square whole over x plus y। अनि यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ त? X square minus y square भनेपछि हाम्रो x square plus y square whole over x plus y अनि x square minus y square, यो हाम्रो आन्सर भयो। अब एल नम्बरमा दिएको छ, मैले यहाँ सोल्युसन भनेर यो लेखिसकेँ। अब यो फ्याक्टराइज गर्छु है त। यो माथिको चाहिँ जस्ताको त्यस्तै भयो। अब यो तलकोलाई हामी 3x को whole square minus y square यतापट्टिको जस्ता हो त्यस्तै लेख्न सक्छौँ। अब यसलाई तलकोलाई फ्याक्टराइज गरिदिउँ। फ्याक्टराइज गर्दाखेरि यो हुन्छ 3x minus y अनि अर्को 3x plus y, किनभने यो भनेको a square minus b square को फर्ममा छ। माइनस यतापट्टि 3x minus y ब्राकेटभित्र राखिदिरहेको छु, तलको पनि 3x plus y ब्राकेटमा। अब एलसिएम लिइदिउँ, यतिमा एलसिएम यो दुईटा मिल्ने आयो 3x plus y, बाँकी रहेको यो 3x minus y। अब यो एलसिएममा यसले डिभाइड गर्दा त 1 1 इन्टु यति गऱ्यो भने त यही नै भ्यालु, भनेपछि यसमा मल्टिप्लाई गर्नु परेन। माइनस यहाँ छ 3x minus y। अब यो डिनोमिनेटरले यसमा डिभाइड गर्दा यो र यो कट्यो त बाँकी के रह्यो? 3x minus y हुन्छ। अब यो चाहिँ 9x square plus y square minus यो दुईटा मल्टिप्लाई हुँदा यसलाई यसरी लेख्न सकिन्छ 3x minus y को होल स्क्वायर ओभर यो तलको जस्ताको त्यस्तै, ठिक छ। अब चाहिँ 9x square plus y square minus यसलाई मल्टिप्लाई गर्दा 9x square अनि यो कति भयो यहाँनिर यो minus 6xy plus y square whole over 3x plus y 3x minus y, ठिक छ। अब चाहिँ यो ब्राकेटबाट ओपन गरिदिउँ त 9x square plus y square minus 9x square minus into minus plus 6xy अनि यो minus y square whole over. अब यो दुईटालाई प्रोडक्ट गर्दाखेरि कति हुने भयो त? यसलाई हामी चाहिँ के गरिदिउँ त? प्रोडक्ट गरिदिउँ। मल्टिप्लाई गर्दाखेरि 9x square minus y square, यो कट्यो, यो कट्यो, बाँकी कति रह्यो त? 6xy over यहाँ चाहिँ हाम्रो 9x square minus y square, यो चाहिँ हाम्रो आन्सर भयो, ठिक छ। अब यम नम्बरमा हेरौँ। यमको पनि मैले लेखिसकेको क्वेसन, म सोल्युसन गर्दैछु। यो जुन छ यसलाई हामी 2a को होल स्क्वायर अनि यसलाई चाहिँ 3b को होल स्क्वायर भनेर लेख्न सक्छौँ। अब यसलाई पनि म ब्राकेटमा राखिदिन्छु, 2a plus 3b minus यो चाहिँ 4a minus 6b over यो दुईटालाई फ्याक्टराइज गर्दाखेरि 2a minus 3b अनि 2a plus 3b, यहीँ कमन लिएको भए हुन्थ्यो, मैले लिन अर्को स्टेपमा गरिदिरहेको छु है त। यहीँ तपाईँहरूले कमन लिन सक्नुहुन्छ। त 1 over 2a plus 3b minus यो दुईटामा कमन 2, त 2a minus 3b whole over 2a minus 3b अनि 2a plus 3b। अब यो र यो कट्यो भनेपछि 1 over 2a plus 3b minus 2 over 2a plus 3b। अब दुवैको डिनोमिनेटर सेम छ भनेपछि 1 minus 2 over 2a plus 3b सल्भ गर्दाखेरि minus 1 over 2a plus 3b, यो हाम्रो आन्सर यति भयो। अब एन नम्बरमा दिएको छ 1 over a minus b अनि c minus a minus 1 over a minus c b minus c। अब यो दुईटाको एलसिएम लिउँ त, यो दुईटामा एलसिएम लिने हो भने यहाँ नजिक हेरौँ, ए माइनस बी यहाँ छ त? छैन। अनि यहाँ छ सी माइनस ए, यहाँ चाहिँ ए माइनस सी। पहिला हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई चेन्ज गर्दाखेरि ल हेरौँ है, यो फर्स्टको म जस्ता त्यस्तै लेखिदिरहेको छु, a minus b c minus a। अहिले हामी एलसिएम नलिउँ, पहिला यसलाई चेन्ज गर्नुपर्ने छ। त 1 ओभर यहाँ हामीले सी माइनस ए राखेको छौँ भने यसमा माइनस कमन लिइदिउँ। माइनस कमन लियो भने सी माइनस ए, यो चाहिँ जस्ताको त्यस्तै बी माइनस सी, ठिक छ। त 1 over a minus b c minus a, यो माइनसलाई माइनसले डिभाइड गर्दा plus 1 over c minus a b minus c। अब चाहिँ एलसिएम लिइदिउँ त यो दुई, अब यसमा हेरौँ त, यो दुइटैमा मिल्ने के के आयो त? सी माइनस ए, हेरौँ यो दुईटा मिल्यो, बाँकी ए माइनस बी यसमा अनि यसमा चाहिँ बी माइनस सी, ठिक छ। ओके, ल अब चाहिँ यहाँ नजिक हेरौँ त, यो दुईटाले यसमा डिभाइड गर्दा हेरौँ, यो a minus b a minus b cancel, यो c minus a c minus a cancel, बाँकी के रहन्छ? B minus c। B minus सीले 1मा मल्टिप्लाई गर्दा बी माइनस सी प्लस, अब यसले फेरि डिभाइड गर्नु छ त c minus a c minus a कट्यो, यो यो कट्यो, बाँकी ए माइनस बी भनेपछि प्लस बी माइनस बी कट्यो। अब यहाँनिर म एरेन्ज गरेर ल माइनस सी प्लस ए, अब यो तलको c minus a a minus b b minus c, यसमा म माइनस कमन लिइदिन्छु त c minus a over c minus a a minus b b minus c, यो कट्यो भनेपछि माथि कति रह्यो त भन्दा केही छैन भने 1, 1 over a minus b b minus c, यो हाम्रो आन्सर भयो। अब ओ नम्बरमा हेरौँ त, यसलाई पनि हामीले सल्भ गर्दा x plus 2 over यसलाई फ्याक्टराइज गर्दा हामी एक्स स्क्वायर प्लस यहाँ 1 छ भनेपछि 2x minus x minus 2 भनेर लेख्न सक्छौँ। यसलाई चाहिँ अहिले x minus 1 x plus 1 भनेर लेख्न सकिन्छ। एक्स प्लस 2 ओभर यो दुईटामा common x x plus 2 minus 1 अनि एक्स प्लस 2, यो चाहिँ जस्ताको त्यस्तै भयो। अब x plus 2 over x plus 2 x minus 1 plus 3 over x minus 1 x plus 1। अब यो x plus 2 x plus 2 कट्यो भनेपछि 1 ओभर x minus 1, यतापट्टिको चाहिँ 3 over x minus 1 x plus 1, ठिक छ। अब एलसिएम लिइदिउँ त, एलसिएममा यो दुईटा मिल्ने आयो त x minus 1 बाँकी रहेको यो x plus 1, यसले यसमा डिभाइड गर्दा कति x plus 1 अनि प्लस यो 3 भनेपछि कति भयो त x plus 4 over, अब यो मल्टिप्लाई गर्दाखेरि x square minus 1, यो हाम्रो आन्सर। अब पी नम्बरमा हेरौँ, पी को पनि सेम यसै गरी यहाँ चाहिँ ए माइनस 2 ओभर यसलाई फ्याक्टराइज गर्नु छ, a square plus 2a plus 2a plus 4 minus यो चाहिँ ए प्लस 1 ओभर, अहिले म यसलाई तोड्दिनँ, तल गएर यसलाई फ्याक्टराइज गरिदिन्छु है त। ए माइनस 2 ओभर यो दुईटामा common a a plus 2 plus 2 a plus 2 minus a plus 1 over a square minus 4, a minus 2 over a plus 2 a plus 2 minus a plus 1 over यसलाई फ्याक्टराइज गर्यो भने a plus 2 a minus 2, ठिक छ। यिनीहरूलाई म ब्राकेटमा राखिदिन्छु। अब एलसिएम लिँदाखेरि दुईटैमा मिल्ने ए प्लस 2 है त, यो दुईटा मिल्यो यहाँ नजिक, बाँकी यसमा ए प्लस 2 अनि यहाँ बाँकी ए माइनस 2, ठिक छ। अब यहाँ पहिलोमा जुन छ नि ए माइनस 2 डट, यो दुईटाले यसमा डिभाइड गर्दा यो र यो कट्यो, बाँकी ए माइनस 2, यहाँ छ ए प्लस 1। अब यो डिनोमिनेटरले यसमा डिभाइड गर्दा ए प्लस 2 भयो। अब चाहिँ यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुने भयो? A into a a square अनि a into minus 2 minus 2 a, minus 2 into a minus 2 a, minus into minus plus 4, अनि यो माइनस, अनि यसलाई चाहिँ म ब्राकेटमा राखिदिन्छु, a into a a square plus a into 2 2 a plus 1 into a a plus 1 into 2 2 भयो। तलको चाहिँ जस्ताको त्यस्तै राखिरहेछु। ओके, अब चाहिँ म ए स्क्वायर अनि यो र यो माइनस 4 ए प्लस 4, अब यो माइनसले चाहिँ मल्टिप्लाई गर्ने त minus a square minus 2 a अनि minus a minus 2 whole over तलको a plus 2 a plus 2 a minus 2। अब a square a square cancel भयो। अब यो minus 4 a minus 2 a minus a भनेको त माइनस 7 ए, जम्मैको साइन सेम छ त्यसकारण जम्मैलाई एड गर्ने र त्यही साइन राख्ने। अनि 4 माइनस 2 भनेको कति हुन्छ त? प्लस 2, ठिक छ। यहाँसम्म बुझ्नुभयो कि भएन? भयो। अब चाहिँ होल ओभर, अब यसलाई चाहिँ हामी ए प्लस 2 अनि यो दुईटा मल्टिप्लाई हुँदा ए स्क्वायर माइनस 4 हुन्छ, यो दुईटालाई मल्टिप्लाई गर्दा। अब यत्तिकै छोडे पनि हुन्छ अथवा यसलाई हामी 2 minus 7 a over a plus 2 a square minus 4 answer, यत्तिकै राखे पनि हुन्छ, यो गरे पनि हुन्छ। यसरी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब क्यू नम्बरमा हेरौँ। क्यू नम्बरको पनि सेम त्यस्तै छ। मैले यहाँ क्वेसन लेखिसकेको छु, यसलाई म फ्याक्टराइज गरिदिन्छु। त a minus 1 a plus 1 minus माथिको छ ए प्लस 1, यसलाई फ्याक्टराइज गर्दा a square minus a minus a plus 1, 1 को फ्याक्टर गर्दा 1 1 इन्टु 1, अब त्यो 1 र 1 लाई एड गर्यो भने 2 हुन्छ, त्यही भएर माइनस ए माइनस ए गरे माइनस 2 ए भयो। अब a minus 2 whole over a minus 1 a plus 1 minus a plus 1, यो दुईटामा कमन ए त ए माइनस 1, यो दुईटामा केही कमन छैन भने 1 ए माइनस 1 भयो। यो छ a minus 2 a minus 1 a plus 1 minus a plus 1 whole over यो दुईटामा कमन ए माइनस 1 बाँकी ए माइनस 1, ठिक छ। अब चाहिँ यसको एलसिएम लिइदिउँ त यो र यो मिल्ने आयो त common factor a minus 1, रिमेनिङमा यहाँ ए प्लस 1 अनि यहाँ चाहिँ ए माइनस 1। अब यो ए माइनस 2 छ, यसले यसमा डिभाइड गर्दा ए माइनस 1, अब फेरि यसले यसमा डिभाइड गर्दा यो दुईटै कट्यो, बाँकी कति ए प्लस 1 भयो। अब यसमा मल्टिप्लाई गरौँ, a into a a square, हेरौँ है, a into a a square minus a into 1 minus a भयो, यो minus 2 a minus into minus plus 2। अब फेरि यसलाई मल्टिप्लाई गर्दा a into a a square plus a into 1 a plus 1 into a a plus 1 1 जा 1, तलको जस्ताको त्यस्तै राखौँ। भयो। अब चाहिँ यसलाई ब्राकेटबाट ओपन गर्दाखेरि ल ए स्क्वायर यो भइगयो माइनस 3a plus 2, अब यो माइनसले मल्टिप्लाई गरौँ, माइनस A square minus a minus a minus 1 whole over a minus 1 a plus 1 अनि a minus 1। A square a square कट्यो। अब चाहिँ यहाँ नजी minus 3a minus a minus a भनेको त माइनस 5a अनि यो र यो plus 1 whole over a minus 1 a plus 1 अनि a minus 1। अब यसलाई यत्तिकै छोडे पनि हुन्छ अथवा पोजिटिभ गर्ने हो भने चाहिँ अघि जस्तै 1 माइनस 5a over अब यो चाहिँ a minus 1 यो दुईटालाई मल्टिप्लाई गरिदिन्छु त a square minus 1 यो हाम्रो आन्सर भयो। ठिक छ। ओके, ल अब यही नजिक मैले लेखिसकेको छु। क्वेसन नम्बर आर लास्टको छ, ल यसको हेरौँ। अब यहाँनिर 2 ओभर यो दुईटामा कमन कति x, त x plus 1 minus 1 over 2 को फ्याक्टर भने 2 र 1, त्यो दुईटालाई के गर्यो भने 3 एड त x square plus 2x plus x plus यो 2, त 2 ओभर x अनि x plus 1 minus 1 over यो दुईटामा कमन x त x plus 2 plus यो दुईटामा कमन केही छैन भने 1 भयो, त 2 ओभर x अनि x plus 1 minus 1 over यो दुईटामा common x plus 2 x plus 1। अब एलसिएम लिदिउँ त यो दुईटैमा मिल्ने भनेको x plus 1, यहाँ बाँकी रहेको यो x, यता बाँकी रहेको x plus 2। अब यसले यसमा डिभाइड गर्दा यति कट्यो भनेपछि यो बाँकी छ नि, त यो 2 ले x plus 2 मा मल्टिप्लाई माइनस यो 1। अब यहाँ नजिक हेरौँ त यो दुईटा कट्यो, बाँकी के रह्यो x, multiply गरिदिउँ 2x plus 4 minus x whole over x अनि x plus 1 अनि x plus 2। त 2x minus x भनेको कति x, त x plus 4 over x, x plus 1 x plus 2। अब यसलाई चाहिँ हामी यत्तिकै छोड्न पनि सक्छौँ, मल्टिप्लाई गरे पनि हुन्छ, यत्तिकै छोडिदिउँ, यो हाम्रो आन्सर भयो। ठिक छ। अब यहाँ हामीलाई 4 नम्बरमा सिम्प्लिफाई गर्न भनेको छ। जस्तै 4 को एमा हामीलाई जुन क्वेसन दिएको छ मैले यहाँ अलरेडी लेखिसकेँ, यसलाई अब हामीले सल्भ गर्दाखेरि कसरी गर्ने त्यो चाहिँ हेरौँ। अब यसलाई एकैचोटि पनि गर्न सक्छौँ, छुट्टा छुट्टै पनि गर्न सक्छौँ। म एकैचोटि गरिदिन्छु। जम्मैको एलसिएम लिँदाखेरि यक्स, यिनीहरूलाई चाहिँ ब्राकेटमा राख्नु होला, ठिक छ। यक्स प्लस 1 अनि यो यक्स प्लस 2 भयो। यसले यसमा डिभाइड गर्दा यो र यो कट्यो भनेपछि बाँकी यति छ नि, त यक्स प्लस 1 अनि यो यक्स प्लस 2, यो 1 ले मल्टिप्लाई गर्ने हो, यति नै आउँछ। अनि यहाँ छ यो 2। अब यो यक्स प्लस 1 ले यसमा डिभाइड गर्दा यो र यो कट्यो, बाँकी यो यक्स अनि यो यक्स प्लस 2, ठिक छ। अब यसले यसमा डिभाइड गर्दा बाँकी रहन्छ यति, त यक्स अनि यक्स प्लस 1 भयो। अब चाहिँ मल्टिप्लाई गरिदिउँ, x into x x square plus x into 2 2x plus 1 into x x plus 1 into 2 2 minus 2x into x 2x square minus into plus minus 2 2 जा 4x plus x into x x square plus x into 1 x whole over तलको जस्ताको त्यस्तै भयो। अब यहाँ चाहिँ हेरौँ, अब लाइक टर्महरू जुन जुन छ तिनीहरूलाई एक ठाउँमा राखिदिउँ। अब यहाँ चाहिँ हेरौँ त यो x square x square add गर्दा 2x square अनि यो माइनस 2x square, ठिक छ। हामीले यो सक्यौँ, यो अनि यो एक ठाउँमा एरेन्ज गरेर राखेको छौँ। अब यो 2x र यो x 3x यो 4x, ठिक छ, प्लस 4x अनि यो माइनस 4x, यो पनि सक्यौँ, बाँकी रहेको यो प्लस 2 सक्यो सबै। अनि होल ओभर यक्स अनि x plus 1 x plus 2 छ। अब यो र यो क्यान्सल भयो, यो र यो भनेपछि बाँकी हाम्रो कति रह्यो त भन्दाखेरि 2 ओभर, अब यहाँनिर जुन छ नि यसलाई यत्तिकै छोडे पनि हुन्छ, मल्टिप्लाई गरे पनि हुन्छ, म यत्तिकै छोडिदिन्छु। यो हाम्रो आन्सर भयो, ठिक छ। अब त्यसरी बी नम्बरमा पनि छ, मैले यहाँ लेखिसकेँ। अब यसलाई चाहिँ 1 over x plus 1 minus 1 over x minus 1 plus 3 over, यसलाई फ्याक्टराइज गर्दा x minus 1 x plus 1 भयो। अब म जम्मैको एलसिएम एकैचोटि लिइदिइरहेको छु। एलसिएम गर्दा यो जम्मैमा हेरौँ त तिनटैमा कमन केही छैन, यो दुईटा मिल्ने छ यसमा, भनेपछि x plus 1 अनि यो x minus 1 x minus 1 भनेपछि हाम्रो एलसिएम यति आयो। अब यहाँनिर छ 1, अब यसले यसमा डिभाइड गर्दा x minus 1 minus यो 1, यसले यसमा डिभाइड गर्दा x plus 1 plus यो 3, यसले यसमा डिभाइड गर्दा कति हुन्छ 1, त यो 1 नलेखे पनि हुन्थ्यो। मल्टिप्लाई गरौँ x minus 1, यो माइनस 1 ले यसमा मल्टिप्लाई गर्दा minus x minus into plus minus 1 1 जा 1 plus 3 whole over x plus 1 x minus 1, यो plus x minus x cancel भयो। अब यो minus 1 minus 1 minus 2 भयो अनि प्लस 3 गर्दाखेरि माइनस 1 ओभर यो मल्टिप्लाई गर्दा x square minus 1, यो हाम्रो आन्सर, ठिक छ। यहाँ चाहिँ यो प्लस 1 हुन्छ है, 3 अनि यो माइनस 2 प्लस 3 भने त प्लस 1 भयो। सी नम्बरमा पनि मैले यहाँ लेखिसकेको छु, यो पनि सेम त्यही प्रोसेसमा छ। X over x plus 2 plus x over x minus 2, मैले ब्राकेटमा राख्दै गइरहेको छु, 4x over यसलाई फ्याक्टराइज गर्दा x plus 2 x minus 2, यो जम्मैको एलसिएम एकैचोटि लिइदिउँ। यो x plus 2 x plus 2 x minus 2 x minus 2, यहाँ छ x, यसले यसमा डिभाइड गर्दा x minus 2 plus x, यसले यसमा डिभाइड गर्दा x plus 2 minus 4x, यसले यसमा डिभाइड गर्दा 1, म लेख्दिनँ योपल्ट, x into x x square minus 2x multiply गरेको छ plus x into x x square plus x into 2 2x minus 4x भयो, whole over x plus 2 x minus 2, यो minus 2x plus 2x कट्यो, यो र यो एड गर्दाखेरि 2x square minus 4x whole over x plus 2 x minus 2, यो दुईटामा कमन कति आउँछ 2x, बाँकी रह्यो x minus 2 whole over x plus 2 x minus 2, यो x minus 2 वाला कट्यो त 2x over x plus 2, यो हाम्रो एन्सर। अब डी को पनि सेम त्यस्तै छ, मैले यहाँ लेखिसकेको छु 2 over x plus 1 plus 2x over x minus 1 अनि minus x square plus 3 over यसलाई फ्याक्टराइज गर्दा x minus 1 x plus 1 भयो। अब जम्मैको एलसिएम लिइदिउँ, त एलसिएम लियो भने x plus 1 x minus 1 same अरू जस्तै छ, यो दुईटा मिल्यो यहाँ, यो दुईटा मिल्यो यहाँ, त 2 अनि x minus 1 plus 2x अनि x plus 1 minus अनि x square plus 3। यहाँ नजी मिस्टेक गर्नुहुन्छ है, यहाँ नजी यो माइनस छ, यो भ्यालु एउटा मात्रै छ भने ब्राकेट नराखे नि हुन्छ, तर एउटा भन्दा बढी छ भने ब्राकेट राख्नु होला, यहाँनिर धेरै मिस्टेक भइरहेको हुन्छ। अब मल्टिप्लाई गरौँ, 2x minus 2 plus यो मल्टिप्लाई गर्दा 2x square plus 2x अनि यो minus x square minus 3 whole over x plus 1 x minus 1। अब यहाँ नजी हामी हेरौँ त यो र यो अपरेट गरिदिउँ, अपरेट गर्दा 2x square minus x square भनेको x square अनि 2x plus 2x 4x minus 2 र minus 3 minus 5 whole over x plus 1 x minus 1। अब यसलाई फ्याक्टराइज गरौँ त x square plus 5x minus x minus 5 whole over x plus 1 x minus 1। अब यो मैले कसरी लेखेँ भन्दाखेरि 5 को फ्याक्टर भनेको 5 र 1। अब त्यो 5 र 1 लाई के गर्यो भने 4 हुन्छ त? 5 माइनस 1, त्यही भएर मैले यहाँ यो लेखिदिएको छु, ठिक छ। अब यो दुईटामा कमन x, x plus 5, यो दुईटामा common minus 1, x plus 5 whole over x plus 1, x minus 1, दुईटैमा कमन x plus 5, बाँकी रहेको x minus 1, तलको x plus 1, x minus 1, यो कट्यो भनेपछि x plus 5 over x plus 1, यो हाम्रो आन्सर। यो यसरी चाहिँ हामीले डी नम्बरसम्मको चाहिँ सल्भ गरिसक्यौँ। अब ई नम्बरको हेरौँ। ई नम्बर पनि मैले यहाँ लेखिसकेको छु। यहाँनिर चाहिँ 3 over a minus 1 plus 4 over a plus 1, मैले ब्राकेट युज गर्दै गइरहेको छु, plus a plus 2 over यसलाई फ्याक्टराइज गर्दा a minus 1 a plus 1। अब एलसिएम लिँदाखेरि यो मिल्यो a minus 1, यो र यो मिल्यो a plus 1, त 3 ले a plus 1 मा प्लस 4 ले a minus 1 मा प्लस यो a plus 2 जस्ता त्यस्तै, किनभने योले डिभाइड गर्दा 1 नलेखे नि हुन्छ। 3a plus 3 plus 4a minus 4 plus a plus 2 whole over a minus 1 a plus 1, ठिक छ। अब यो एड भयो 7 1, यो 8a, अनि यो चाहिँ 3 plus 2 5, 5 minus 4 भनेको प्लस 1 भयो। अब यो मल्टिप्लाई गर्दा a square minus 1, यो हाम्रो आन्सर यति, ठिक छ। अब एफ नम्बरको हेरौँ। यसमा पनि हामी x over 2x plus 3 plus x over 2x minus 3 minus 9 over यसलाई फ्याक्टराइज गर्दा 2x plus 3 2x minus 3। अब एलसिएम लिइदिउँ त 2x plus 3 2x minus 3, यो दुईटा मिल्यो यहाँ, यो दुईटा मिल्यो यो, त x 2x minus 3 plus x 2x plus 3 minus यो 9, यसले यसमा डिभाइड गर्दा 1 नलेखे नि हुन्छ। यो मल्टिप्लाई गरौँ 2x square minus 3x plus 2x square plus 3x minus 9 whole over 2x plus 3 2x minus 3 भयो। अब यो र यो एड हुँदा 4x square, यो र यो त कट्यो, माइनस 9 ओभर यो र यो मल्टिप्लाई हुँदा 4x square minus 9, तल र माथि सेम भ्यालु छ, डिभाइड गर्दा कति आयो 1, यो हाम्रो आन्सर। अब जी नम्बरको मैले यहाँ लेखिसकेको छु। अब चाहिँ यो 2x over 2x plus 3y अनि यो 3y over 2x minus 3y minus 18y square over यसलाई फ्याक्टराइज गर्दा 2x plus 3y अनि 2x minus 3y भयो। अब एलसिएम लिइदिउँ, LCM 2x plus 3y 2x minus 3y, त 2x ले 2x minus 3y मा, किनभने यसले यसमा डिभाइड गर्दा यो प्लस 3y ले चाहिँ 2x plus 3y यो माइनस 18y square जस्ता आएको त्यस्तै। ल यसपछिको स्टेप चाहिँ म यतापट्टि गरिदिइरहेको छु। अब हेरौँ, यो र यो मल्टिप्लाई हुँदा 4x square अनि यो र यो मल्टिप्लाई हुँदा minus 6xy plus 6xy plus 9y square minus 18y square whole over तलको जस्ताको त्यस्तै 2x plus 3y 2x minus 3y, यो कट्यो, ठिक छ। अनि यहाँनिर रह्यो कति 4x square अनि यसलाई र यसलाई अपरेट गर्दा माइनस 9y square, तलको पनि मल्टिप्लाई गर्यो भने 4x square minus 9y square, तल र माथि सेम भ्यालु आयो, डिभाइड गर्दा कति 1, यो हाम्रो आन्सर। अब एच नम्बरको जुन छ यसमा हेरौँ त एक्स स्क्वायर, ल म एक जम्मैको एकैपल्ट एलसिएम लिइदिउँ।
एलसिएम लिइरहेको छु है त। यहाँ जम्मैमा मिल्नेमा केही छ त? केही पनि छैन। भनेपछि यहाँ यक्स, यहाँ पनि यक्स, त यो यक्स भयो, यहाँ वाइ, यो वाइ, वाइ भयो, बाँकी रहेको यो एक्स प्लस वाइ अनि यो दुवैमा सेम छ, नगरे यत्तिकै भयो, ठिक छ। अब यसले यसमा डिभाइड गर्दा यक्स प्लस वाइ हुन्छ, यसले चाहिँ यसमा मल्टिप्लाई गर्नुपर्ने छ, माइनस यक्स स्क्वायर, यसले यसमा डिभाइड गर्दा यो र यो छ नभएको यक्स, अब यसले यसमा डिभाइड गर्दा नभएको वाइ, भनेपछि यो र यो मल्टिप्लाई गर्नु, x square into x x cube plus x square into y x square y plus यो मल्टिप्लाई हुँदा x y square plus y cube minus यो मल्टिप्लाई हुँदा यक्स क्युब, यो मल्टिप्लाई हुँदा y cube whole over x y अनि एक्स प्लस वाई, ठिक छ। Plus x three x cube minus x cube कट्यो, plus y cube minus y cube कट्यो। अब यो एड हुन्छ कि हुँदैन यहाँ हेरौँ त, लाइक टर्म छ त? छैन, अनलाइक छ, कमन लिउदिउँ यो दुईटामा, त एक्स वाई बाँकी के रह्यो? X plus y over x y x plus y, यो यो कट्यो, यो यो कट्यो, बाँकी कति रह्यो? 1। यो हाम्रो आन्सर। अब आई नम्बरको हेरौँ, यसमा पनि मैले लेखिसकेको छु, यसलाई फ्याक्टराइज गरिदिन्छु। यसलाई फ्याक्टराइज गर्दा x minus y x plus y minus x minus y over x plus y plus x plus y over x minus y। अब एलसिएम लिइदिउँ त यहाँ x minus y x minus y अनि यो एक्स प्लस वाई एलसिएम। अब यसले यसमा डिभाइड गर्दा 1 नलेखे पनि हुन्थ्यो। अब यसले यसमा डिभाइड गर्दा एक्स माइनस वाई, यसले यसमा डिभाइड गर्दा एक्स प्लस वाई, यो भयो टु एक्स वाई माइनस यो र यो त सेम छ भनेपछि यसलाई हामी एक्स माइनस वाईको होल स्क्वायर लेख्न सक्छौँ, यसलाई एक्स प्लस वाईको whole square whole over x minus y x plus y। अब टु एक्स वाई माइनस यसलाई फर्मुलामा तोडिदिउँ, x square minus two x y plus y square plus यसलाई पनि फर्मुलामा तोडिदिउँ, x square plus two x y plus y square whole over तलको जस्ताको त्यस्तै, ठिक छ। अब ब्राकेटबाट ओपन गरिदिउँ त two x y minus x square minus into minus plus two x y plus sorry यो minus into plus minus y square plus x square plus two x y plus y square भयो, whole over x minus y x plus y। अब कुनै कट्ने छ त? Minus y square plus y square यो कट्यो, minus x square plus x square कट्यो। अब यिनीहरू जम्मै के छ त? एड हुन्छ, यो जम्मैलाई एड गर्दा 2 4 यो ओके, त यहाँनिर यो कति भयो त? 2 4 6 6 xy over यसलाई मल्टिप्लाई गर्दा x square minus y square, यो हाम्रो आन्सर, ठिक छ। तलको देखिएन ल। अब जे नम्बरमा हेरौँ त, यहाँ चाहिँ हामीलाई दिएको छ x plus y over x minus y minus x minus y over x plus y minus 4xy over x square plus y square। म पहिला यो दुईटालाई मात्रै अपरेट गरिदिन्छु। यो दुईटालाई मात्रै अपरेट गर्ने हो भने LCM x minus y x plus y हुन्छ। अनि यो एक्स प्लस वाई यसले यसमा डिभाइड गर्दा यो एक्स प्लस वाई, अब यहाँ छ एक्स माइनस वाई, यसले यसमा डिभाइड गर्दा एक्स माइनस वाई, ठिक छ। यसलाई चाहिँ यतापट्टि जस्ता त्यस्तै राखिदिरहेछु अहिले। अब यो र यो मल्टिप्लाई हुँदा यो र यो सेम छ भने एक्स प्लस वाईको whole square, direct formula x square plus 2xy plus y square भयो। यो र यो सेम छ भने यसलाई पनि ब्राकेटमा राख्नु होला है, तर x square minus 2xy plus y square लेख्न सक्छौँ। यो दुईटालाई प्रोडक्ट गर्दा x square minus y square, यताको यो 4xy over x square plus y square सेमै छ। ब्राकेटबाट ओपन गरिदिउँ, x square plus 2xy plus y square, माइनसले multiply गर्दा minus x square plus 2xy minus y square whole over x square minus y square minus 4xy over x square plus y square. अब यहाँ के के कट्यो त? यो क्यान्सल भयो, यो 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 र यो कट्यो, बाँकी रहेको 4xy over x square minus y square, यताको 4xy over x square plus y square. ठिक छ। अब हेरौँ, अब यो दुईटाको एलसिएम गर्ने हो भने त x square minus y square अनि x square plus y square हुन्छ। त 4xy ले अब यसले यसमा डिभाइड गर्दा x square plus y square, यहाँ छ 4xy, यसले यसमा डिभाइड गर्दा x square minus y square, multiply गरौँ 4x cube y plus 4xy cube minus 4x cube y plus 4xy cube over, यो मल्टिप्लाई हुँदा x को पावर 4 माइनस y को पावर 4, यो यो कट्यो। त अब यो दुईटा लाइक टर्म छ, एड गर्दा 8xy cube over x को पावर 4 माइनस y को पावर 4, यो हाम्रो एन्सर भयो। यसरी चाहिँ हामीले चाहिँ के गर्यौँ भने नि 4 नम्बरको चाहिँ सक्यौँ। यहाँ चाहिँ हामीलाई 5a मा दिएको छ 1 over x minus 3 x minus 4 plus 1 over x minus 4 x minus 5 plus 1 over x minus 5 x minus 3, यसलाई चाहिँ सिम्प्लिफाई गर्नु छ। अनि यसको एलसिएम लिइदिउँ, जम्मैको गर्दा x minus 3 x minus 3 यो दुईटामा मिल्ने छ त x minus 3 x minus 4 x minus 4 अनि यो x minus 5। अब यहाँनिर यो 1 छ, अब यसले यसमा डिभाइड गर्दा कति x minus 5 भयो प्लस यो 1, यसले यसमा डिभाइड गर्दा x minus 3 plus 1, यसले यसमा डिभाइड गर्दा x minus 4। अब मल्टिप्लाई गर्दा x minus 5 plus x minus 3 plus x minus 4 whole over x minus 3 x minus 4 x minus 5। अब यो यो र यो एड हुँदाखेरि कति भयो त 3x, अनि यो एड हुँदा minus 12 whole over x minus 3 x minus 4 अनि x minus 5। दुईटैमा कमन कति आएछ त 3, भनेपछि x minus 4 whole over x minus 3 x minus 4 अनि x minus 5, यो कट्यो त हाम्रो आन्सर बाँकी कति आयो त भन्दाखेरि 3 over x minus 3 x minus 5, यो हाम्रो आन्सर भयो। अब बी को जुन दिएको छ यसमा पनि हेरौँ त, म एलसिएम लिइदिइरहेको छु। एलसिएम भनेको हाम्रो x minus 3 x plus 2 र x minus 4। अब यो दुईटा छ नभएको यो x minus 4 भयो अनि माइनस 3 यो दुईटा भनेपछि यो दुईटा छ नभएको x minus 3 plus 2 यो दुईटा छ नभएको x plus 2। अब x minus 4, अब यो माइनस 3 ले मल्टिप्लाई गर्दा minus 3x plus 9 plus 2x plus 4 whole over x minus 3 x plus 2 अनि x minus 4। अब यो 2x र यो 1 x भनेको 3x अनि यो माइनस 3x भयो अनि यहाँ छ 9 over x minus 3 x plus 2 x minus 4, यो कट्यो भनेपछि 9 over x minus 3 x plus 2 अनि x minus 4, यो हाम्रो आन्सर। अब सी नम्बरमा जुन दिएको छ यसलाई हामी हेरौँ त। मैले यहाँ लेखिसकेको छु, यसको एलसिएम लिइरहेको छु। एलसिएम लिँदाखेरि x minus 2 x minus 2 छ भनेपछि x minus 2 यो x minus 3 अनि यो x minus 1। अब यो 2 ले चाहिँ यो दुईटा छ नभएको x minus 1 multiply गरौँ। यो दुईटा छ भनेको यो र यो छ नभएको x minus 2। अब यो दुईटा यो र यो छ नभएको x minus 3। Multiply गर्दा 2x minus 2 minus 2x plus 4, हेरौँ है, माइनस 2x अनि minus into minus plus 4 plus x minus 3 whole over x minus 2 x minus 3 x minus 1 भयो। यो plus 2x minus 2x cancel भयो, यो x म लेखिदिरहेको छु। अनि यहाँनिर छ माइनस 2 र माइनस 3 भनेको माइनस 5 अनि यो plus 4 whole over x minus 2 x plus के अरे माइनस 3 x minus 1। अब यसलाई अपरेट गर्दा x minus 1 over x minus 2 x minus 3 x minus 1, यो र यो कट्यो भनेपछि 1 over x minus 2 x minus 3 यो हाम्रो आन्सर। ठिक छ। अब डी नम्बरको हेरौँ है त। यहाँ चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। यसको डिनोमिनेटरमा a minus b, a minus c, यहाँ b minus c, b minus a, c minus a, c minus b। यदि हामीले यहाँ हेर्ने हो भने a र b छ, a minus b, यहाँ चाहिँ b minus a भने दुइटै इन्टरचेन्ज भएको छ नि। यहाँ a minus b छ, यहाँ b minus a भने कमन निकाल्नु पर्ने हुन्छ। ठिक छ। अब यहाँनिर चाहिँ म यसलाई अर्को तरिकाबाट गरिदिरहेको छु है त। यहाँनिर चाहिँ म यसमा चाहिँ यही फर्ममा तोडिदिरहेको छु, b minus a बनाउँछु यसलाई। भनेपछि a over यसमा माइनस कमन लियो भने b minus a हुन्छ, यो चाहिँ जस्ता आएको त्यस्तै मैले राखेँ। ठिक छ। यहाँ प्लस छ। अब b over हेर्नु है, मैले चाहिँ यो अनुसार यसलाई चेन्ज गरिदिएँ। अनि अब यहाँ नजिक हेरौँ, यहाँ नजिक चाहिँ यो यहाँ इक्वल टु है, यहाँनिर चाहिँ यो इक्वल टु छ, यहाँनिर यो भयो। अब यसलाई चाहिँ यसमा म माइनस कमन लिइदिन्छु, म यसलाई चाहिँ यसको आधारबाट चेन्ज गरिदिउँ। सी माइनस बीमा चेन्ज गर्ने हो भने माइनस सी माइनस बी, यो चाहिँ जस्ताको त्यस्तै। ठिक छ, प्लस अनि यो सी ओभर। अब यसलाई मैले हेरौँ त, यहाँ नजिक यसलाई मैले के गरेको छु, यहाँ नजिक ए माइनस सी लेखेको छु, अनि यसमा म माइनस कमन लिएर ए माइनस सी, अनि यहाँनिर सी माइनस बी छ, यो जस्ताको त्यस्तै भयो। भनेपछि यो माइनसलाई म माथि लगिदिउँ, minus a over b minus a, a minus c, प्लसलाई माइनसले divide गर्दा minus b over c minus b, b minus a, प्लसलाई माइनसले divide गर्दा माइनस सी ओभर अनि a minus c, c minus b। अब यो जम्मैबाट एलसिएम लिउँ, b minus a, b minus a मिल्ने छ यो, अनि यो ए माइनस सी, अनि यो सी माइनस बी भयो। अब चाहिँ हेरौँ, अब यहाँनिर छ माइनस ए, यो दुईटा छ, यो र यो नभएको सी माइनस बी माइनस यो बी। अब यो हेरौँ, सी माइनस बी र बी माइनस ए छ, नभएको ए माइनस सी। अब a minus c, c minus b छ, नभएको बी माइनस ए। अब मल्टिप्लाई गरिदिउँ, minus AC minus into minus plus AB, यसले मल्टिप्लाई गर्दा minus AB minus into minus plus BC, यो र यो मल्टिप्लाई गरेर minus BC minus into minus plus AC whole over B minus A, A minus C, C minus B। अब यहाँ हेरौँ त, minus AC plus AC subtract भयो, plus AB minus AB subtract भयो, plus BC minus BC subtract भयो, भनेपछि बाँकी कति रह्यो, 0 over B minus A, A minus C अनि सी माइनस बी। जिरोलाई कुनै पनि भ्यालुले डिभाइड गर्यो भने कति, जिरो। यो हाम्रो आन्सर। अब त्यसै गरी हामी ई नम्बरमा हेरौँ। यहाँनिर दिएको छ, यति दिएको छ, मैले सोल्युसन भनेर लेखिसकेँ। अब यो डिनोमिनेटर भ्यालुलाई चाहिँ म फ्याक्टराइज गर्छु। त x square plus 2x plus 3x plus 6 minus 2 over, यसलाई पनि फ्याक्टराइज गर्दा x square plus 3x plus x plus 3 plus 1 over, यसलाई पनि फ्याक्टराइज गर्दा X square plus 2x plus x plus 2। हामी यसलाई जम्मैको डिनोमिनेटर पहिला फ्याक्टराइज गरौँ। यो दुईटामा common x, x plus 2 आयो, plus 3 common x plus 2 minus 2 over यो दुईटामा कमन x त x plus 3 plus 1 x plus 3 plus 1 over x common आयो x plus 2 plus 1 अनि x plus 2। अब 2 ओभर यो दुईटामा कमन के छ x plus 2, बाँकी रहेको x plus 3 minus 2 over यसमा के छ त x plus 3 अनि x plus 1 plus 1 over x plus 2 x plus 1 भयो। अब चाहिँ हामी जम्मैको एलसिएम लिउँ त यो x plus 2 हेरौँ त यहाँ छ यहाँ छ, अनि यो x plus 3 यो र यो भयो, अनि यो x plus 1 भयो। भनेपछि यो दुईटा छ नभएको x plus 1, यो दुईटा छ भनेपछि यो दुईटा छ नभएको x plus 2 multiply गर्ने। अब यो र यो छ नभएको x plus 3, अब मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दा 2x plus 2 minus 2x minus 4 plus x plus 3 whole over x plus 2 x plus 3 अनि x plus 1। ठिक छ। अब चाहिँ हेरौँ त plus 2x minus 2x कट्यो, यहाँनिर छ x अनि यो र यो एड गर्दा 5 अनि यो minus 4 over x plus 2 x plus 3 x plus 1। अब यो भयो x plus 1 whole over x plus 2 x plus 3 x plus 1। ठिक छ। अब यो र यो कट्यो भनेपछि 1 over x plus 2 x plus 3 यो हाम्रो आन्सर यति भयो। अब एफ को पनि सेम यही प्रोसेसमा छ। म यसलाई फ्याक्टराइज गरिदिइरहेको छु। डिनोमिनेटरमा x square minus 2x minus x plus 2 plus x minus 2 whole over अब यहाँ x square minus 2x minus 3x plus 6 plus x minus 5 whole over x square minus 5x minus 3x plus 15। त x minus 1 whole over यो दुईटामा कमन x त x minus 2 minus 1 common x minus 2 plus x minus 2 whole over यो दुईटामा कमन x x minus 2, यहाँ छ माइनस, यो दुईटामा कमन 3 x minus 2। ठिक छ। अब यो दुईटामा कमन छ x त x minus 5 minus 3 x minus 5 भनेपछि x minus 1 over x minus 2 x minus 1 plus x minus 2, अब यो दुईटामा कमन x minus 2 अनि x minus 3 plus x minus 5 over x minus 5 x minus 3। अब यो माथिको जुन छ नि सबैलाई म ब्राकेटमा राखिदिरहेको छु। यो यो कट्यो, यो यो कट्यो, यो यो कट्यो, बाँकी कति रह्यो त 1 over x minus 2 plus 1 over x minus 3 plus 1 over x minus 3। ठिक छ। अब चाहिँ यो तिनटैको एलसिएम लिँदाखेरि चाहिँ यो दुईटा मिल्ने आयो त x minus 3 अनि बाँकी यो x minus 2। अब यसले यसमा डिभाइड गर्दा कति x minus 3 त 1 इन्टु x minus 3 भनेको x minus 3 plus यसले यसमा डिभाइड गर्दा x minus 2, फेरि यसले यसमा डिभाइड गर्दा x minus 2 भयो। अब चाहिँ हेरौँ त x plus x plus x 3x अनि माइनस 3 माइनस 2 र माइनस 2 गर्दाखेरि minus 7 whole over x minus 3 x minus 2। यो हाम्रो यत्तिकैमा। अब यो त टुट्छ त टुट्दैन भनेपछि यही हाम्रो आन्सर भयो। जी को पनि सेम यही प्रोसेसमा गर्नु छ। y plus 3 हेरौँ, म तलकोलाई फ्याक्टराइज गरिदिन्छु। Y square plus 3y plus 3y plus 9 plus 6 over यसलाई y minus 3 y plus 3 लेख्न सक्छौँ। 16y over यो दुईटामा कमन के आयो त 8y भनेपछि बाँकी y minus 3, ठिक छ। अब यो 8 ले यसमा डिभाइड गरेर 2, यो पनि कट्यो y, भनेपछि अब यहाँ y plus 3 whole over यो दुईटामा कमन y, त y plus 3 plus 3 y plus 3 plus 6 over y minus 3 y plus 3 minus 2 over y minus 3। त y plus 3 over y plus 3 y plus 3 plus 6 over y minus 3 y plus 3 minus 2 over y minus 3, यो काटिदिउँ भनेपछि 1 over y plus 3 plus 6 over y minus 3 y plus 3 minus 2 over y minus 3, ठिक छ यहाँसम्म। अब चाहिँ हामी एलसिएम लिइदिउँ। एलसिएम लियो भने यो दुईटा मिल्ने आयो, y plus 3, यो दुईटाको y minus 3, LCM यति, ठिक छ। अब यसले यसमा डिभाइड गर्दा y minus 3 plus 6, अब यसले यसमा डिभाइड गर्दा कति 1, 1 नलेखे नि हुन्छ, माइनस 2, यसले यसमा डिभाइड गर्दा y plus 3, अब y minus 3 plus 6 minus 2y minus 6 whole over y plus 3 y minus 3 plus 6 minus 6 कट्यो, त y minus 2y भनेको माइनस y अनि यो minus 3 over y plus 3 y minus 3, ठिक छ। अब यसमा म माइनस कमन लिइदिन्छु, त y plus 3 over y plus 3 y minus 3, यो प्लस भएको कट्यो, त बाँकी कति रह्यो minus 1 over y minus 3, यो हाम्रो एन्सर, ठिक छ। ल यसरी चाहिँ हामीले चाहिँ 10.3 एक्सर्साइज कम्प्लिट गऱ्यौँ। यहाँसम्म कुनै कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। Thank you.